नानी के भन्नु?
नाउँ भन आफ्नो।
मेरो नाम हिराप्रसाद पाध्या हो।
हिरा
उमकोट बुढीगङ्गा 2 मा बस्छौँ, उमकोट बुढीगङ्गा 1 मा बस्छौँ।
एकमा
हजुर, मेरो साह्रै नै नोक्सान भइराखेको छ। खेत बगायो,
असार भनौँ, असार।
18 गतेदेखि खेत बगाएको, चौकीमा गया, जिल्लामा गया, संसार गया, गाविस गया, यो ओडामा गया, कसैले पनि मेरो वास्ता गरेको छैन। हजुर, घर पनि बगाउने लागिराखेको छ। अब पारीको पहिरोले यति नोक्सान भइराखेको छ, हाम्रो केही पनि छैन। हजुर, बस्नलाई खानालाई घाँस छैन, बस्नलाई बास छैन, केही पनि छैन। राता दिन हामी निदाएका छैन, यो पहिरो हेरिराखेका छौँ। न कसै मन्त्रीले हेरेको छ हजुर, न कसै चाहिँ गाउँको वडा अध्यक्षले हेरेको छ, कसैले पनि हेरेको छैन। मन्त्री हुनुभएको थियो हाम्रा करणजी, उहाँ पनि आउनुभएको छैन। अब सांसद हुनुभएको छ लालबहादुर थापाजी, उहाँ पनि आउनुभएको छैन। मतलब यो प्रकाश शाह अब यो क्षेत्रको मन्त्री हुनुभएको छ, उहाँले पनि केही वास्ता गरेको छैन। रोड चर्किकन साह्रै नै नोक्सान भइराखेको छ। हजुर, यो रोड यता क्यान्सल हुनुपर्छ। हाम्रो मै 4 मौको बस्ती उठ्नेवाला छैन। हजुर, यो मतलब हाम्रो गाउँमा धेरैजना छन्। हजुर, 100 कति 7-8 मौ छौँ, त्यो सबैको बस्ती उठ्न लागिराखेको छ। हजुर, अब कसो गर्ने के गर्ने कसैले पनि हामीमाथि हेरेको छैन। भोट माग्ने बेला हामी तपाईँलाई यो गरौँला सो गरौँला यताउति गरौँला भनिराखेका छन्। अहिले भोटको मात्रै वास्ता छ, हामीलाई जनताको केही पनि वास्ता छैन। हामी के गरौँ कसो गरौँ, हजुर केही छैन। हामीलाई केही हुन्छ भनेपछि हजुरहरूले बस्ने बास र खाने घाँस काहीँ मिलाइदिनुहुन्छ भने मिलाइदिनु पर्यो। हजुर।